जिउबाट, शरीरबाट, आत्माबाट कहिले पनि शैतान भागेर जाँदैन। तपाईँको बोलीमा शक्ति छ, तपाईँको बोलीमा पावर छ, तपाईँले बोल्नुभयो भने त्यही घडी शैतान जान्छ। तर तपाईँले वचन खोइ, हाम्रो त अझ वचन बोल्नुभन्दा पनि बिहान उठेर हाम्रो दाजुभाइहरू उठेर के गर्छन्, मुख धुन्छन्, अनि वचन छैन, झोला बोकी होइन आफ्नो कामतिर। दिदी बहिनी उठ्छन् बिहानै, वचन छैन, वचन छैन, बिहानै उठेर त्यो वचन छैन। उहाँले आफ्नो अनुहार कस्तो छु भनेर ऐनामा हेर्नुहुन्छ, अनि के गर्नुहुन्छ, लिपस्टिक निकाल्नुहुन्छ, बक्सा निकाल्नुहुन्छ, अनि के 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 निकाल्नुहुन्छ, अनि त्यहाँबाट दल्न थाल्नुहुन्छ। अनि के नपढ्दै, अब त्यहाँ गाना छ, किन पर्दैछ ढुक ढुक मुटुमा टिकटकमा, अनि हाल्ने है। तर वचनको अर्थै छैन त्यहाँ। वचन पहिला तपाईँ उठ्नुहोस् अनि वचन पढ्नुहोस् अनि वचन दिनुहोस्, अनि वचन दिइसकेपछि, वचन बोलिसके पछाडि तपाईँ क्रिम लाउनुहोस्, गागल लाउनुहोस्। यो दिएको हो, परमेश्वरले लाउनै दिएको कुराहरू हो, लाउन सक्नुहुन्छ। तर त्योभन्दा पहिला वचन पढ्नुहोस्। आमेन। वचन पढ्नुहोस्, वचनमा शक्ति छ। दाजुभाइ सुतेर सिरानीमा उठेको हुँदैन। ए बुढी चिया भएन, ल्याउ न चिया खाऊ, मुख पनि धुनु भएको छ नि त, मुख धुनु न। ए मुख भन्ने कुरा हुँदै गर्छ, ल्याउ न चिया खाइहाल्नु। अनि चिया हालेर बिस्कुट छ भने बिस्कुट चोबेर कप्प खाएर अनि गएर मुख धुन्छन्। अनि त्यहाँबाट प्रार्थना गरेर झोला बोक्यो चलिदियो। र यहाँ उपस्थित हुनुभएका परमेश्वरका जनहरू सबैलाई न्यानो अभिवादन, साथै जय मसीह। आजको वचन मैले तपाईहरुलाई छुट्टै तरिकाको ल्याएको छु, जो द्वारा तपाईहरुले वचनद्वारा धेरै कुराहरू ज्ञानहरू पाउनुहुन्छ, बुद्धिहरू पाउनुहुन्छ र परमेश्वरले तपाईहरुको जीवनमा, घरमा, परिवारमा धेरै आशिष दिनुभएको होस् है। आजको वचन तपाईहरुले के को विषयमा ल्याएँ भन्ने कुरामा जान्नुहुन्छ भने यो आमेन भन्नु त, आत्मिकी शक्तिको वचन हामीले लिएर आएका छौँ। आत्मिकी शक्ति, जब हामी परमेश्वरमा भरिन्छौँ भने त्यसमा आत्मिकी शक्ति हुन्छ। हालेलुया। र मैले ढिलो नगरी म तपाईँलाई फटाफट वचनमा लानेछु। तपाईँहरूले हेर्नुहोला, जतिले वचन निकाल्न सक्नुहुन्छ निकालिहाल्नु होला, ननिकाले मत्ती 26 को 28 भन्दछ यहाँनिर वचनले, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। आमेन। के हो? पापको निम्ति। यो परमेश्वरको रगत चाहिँ के हो त भन्दाखेरि हाम्रो पापको निम्ति उहाँले बगाउनु भएको छ, तपाईँ र हाम्रो पापको निम्ति। अनि हामी किन भन्दाखेरि हामी पापी भएको कारणले, आदम र हव्वाको पापको कारणले अनि हामी यहाँ येशूले भन्नुभएको छ हाम्रो पापको लागि। कलस्सी 1:20 भन्छ, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गमा होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप ल्याउनु भयो। आमेन। कसकोबाट? येशूको खुनबाट, येशूको लहुबाट। स्वर्गमा होस् या पृथ्वीमा होस्, हामीलाई उहाँको खुन, उहाँको लहुबाट एकता गराउनु भएको छ। अनि हामी के भएका छौँ? एक भएका छौँ। आमेन। अनि हामी जब एक हुन्छौँ भने अनि यहाँनिर परमेश्वरले चाहिँ हामीलाई यही छ र परमेश्वरलाई उहाँले क्रुसद्वारा रगतमा भएको शान्ति गराउन पृथ्वीमा होस् या स्वर्गमा होस् या उहाँद्वारा या सबै थोकमा उहाँले चाहिँ यो कामहरू गर्नुभएको छ। आमेन। र हामीले जहिले पनि हाम्रो पाप चाहिँ येशूमा लुकाइएको छ अनि हामीलाई येशूले चाहिँ यो हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ। आमेन। मैले तपाईहरुलाई धेरै कुराहरू भन्नु छैन। जब लुका 22 को 20 भन्छ, सबै गरी खराब अनुसारपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति गराइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। आमेन। किनभने जब उहाँले कचौरा, हामी जहिले प्रभु भोज दिन्छौँ, उहाँले कचौरा लिनुभएको छ र कचौरा लिएर उहाँले चाहिँ के गर्नुभएको छ भने यो चाहिँ मेरो निम्ति हैन, तिमीहरूले मेरो खुनको निम्ति चाहिँ तिमीहरूले बलिदान भएको। अनि यो शक्ति चाहिँ अब म तपाईलाई शक्तिको बारेमा अब लाँदछु। पहिलो नम्बर एक नम्बरमा लेख्नुहोला सबैले, जब दुष्ट येशूकोमा आयो, येशूले दुष्टलाई कसरी हप्काउनु भयो? आमेन। एक नम्बरमा है, येशूकोमा को आयो? दुष्ट आयो। अनि दुष्टलाई येशूले हप्काउनु भयो। मत्ती 4:4 पढिदिनुहोस् त कसैले। छ? छ बाइबल निकाल्नु भएको छ कसैले? मत्ती 4:4
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन।
तर मानिस के त के भयो त बोल्दैन, के भयो? तर मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ। आमेन। कसलाई भन्नुभयो? शैतानलाई। आमेन। जब उहाँ 40 दिनसम्म भोकाउनु भएको थियो, तिर्खाउनु भएको थियो, अनि त्यतिखेर 40 दिन 40 रातसम्म उहाँ उपवास बस्नुभयो अनि भोकाउनु भयो, तिर्खाउनु भयो। त्यतिखेर शैतान आयो। शैतानले भन्यो, तपाईलाई भोक लागेको छ भने यो ढुङ्गालाई तपाईले रोटी बनाउनु अनि खानु। अनि जब भनिरहँदा त्यहाँनिर येशूले हप्काउनु भयो। के भनेर हप्काउनु भयो? तर येशूले जवाब दिएर लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचन जीवन वचनले जीवित रहन्छ। हामी शारीरिक रूपमा खान्छौँ अनि हामीलाई चाहिँ पवित्र आत्माले जहिले पनि फास्टिङ बस्दा याद गर्नुहोस्, हामीहरू कहिलेकाहीँ हामी फास्टिङ बस्छौँ, हामी फास्टिङ बस्दा याद गर्नुहोस् त, फास्टिङ गर्दा अनि हामीहरू एक दिन दुई दिन हामीलाई कस्तो हुन्छ, खाउँ कि खाउँ के खाउँ के खाउँ आउँछ। तर दुई दिन जब तपाईँ प्रार्थना गरेर अगाडि बढ्नुहुन्छ अनि त्यतिखेर तपाईँलाई भोक लाग्न बन्द हुन्छ। आमेन। कसैले अनुमान गर्नुभएको छ फास्टिङमा? याद गर्नुहोस् त, हात उठाउनुहोस् त, कसैले अनुमान गर्नुभएको छ? दुईजना तिनजनाले मात्रै गर्नुभएको छ है फास्टिङमा। है फास्टिङ हाम्रो यत्रो मण्डलीमा दुईजना मात्रै हुनुहुँदो रहेछ। ल ठिक छ त, परमेश्वरलाई धन्यवाद होस्। अब यहाँ दुई तिनजनाले अनुभव गर्नुभएको छ, किनभने फास्टिङ जब हामी बस्छौँ अनि त्यतिखेर हामीलाई केही खाना दुई दिनसम्म चाहिँ त्यो के खाउँ के खाउँ के खाउँ लाग्छ। शैतानले त्यही चाल खेल्यो। यहाँ उत्पत्ति मत्ती 4:1-17 हेऱ्यौँ भने त्यहाँ स्पष्ट कहानीहरू लेखिएको छ। मैले त्यो कहानीमा तपाईँलाई लगिनँ, तर यहाँनिर आत्मिक विश्वासद्वारा हामी शक्तिद्वारा चाहिँ विजय हुन सक्छौँ, जसरी येशू विजय हुनुभयो, जसरी येशू विजय हुनुभयो अनि त्यही वचन हाम्रो मुखमा हालिदिनु भयो अनि हामीसँग त्यो पावर छ, त्यो शक्ति छ शैतानलाई निकाल्ने र शैतानलाई भगाउने अधिकार हामीलाई तपाईँलाई दिनुभएको छ। आमेन। अनि हामीले जब हाम्रो मुखमा के छ? शक्ति छ। हाम्रो मुखमा के छ? शक्ति छ। त्यो शक्ति कहाँबाट आयो?
परमेश्वरबाट। भन्नुहोस् न आमेन। कहाँबाट आयो? परमेश्वरबाट आयो। अनि वचन यूहन्ना सुसमाचार यूहन्ना 1:1 पढ्नुहोस् त के छ? फास्ट पढिदिनु, फास्ट फास्ट पढिहाल्नुहोस्। त्यहाँ सुसमाचार यूहन्ना 1:1 के लेखेको छ?
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो,
अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। आदिमा वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो। आमेन। अनि वचन तपाईँ र म, अनि यो कुरा कसरी आयो त भन्ने कुरामा म तपाईँलाई दोस्रो नम्बरमा लाँदाखेरि दुई नम्बरमा हेर्नुभयो भने वचनमा शक्ति किन छ त भन्ने कुरामा मैले तपाईँलाई लगेको यो थियो। आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो र अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। दोस्रो नम्बरमा मैले लगेको छु। तपाईँलाई म 10 11वटा मात्रै बताउनेछु। त्यसले गर्दा तपाईँमा शक्ति आउनेछ, पावर आउनेछ, शैतान भाग्नेछ तपाईँबाट, तपाईँ घरबाट, तपाईँ परिवारबाट, घरबाट हरेक झगडा लफडाहरू आजको वचनबाट जानेछ। आमेन।
आमेन।
3 नम्बरमा भन्नु हेर्नुभयो भने वचनमा कस्तो शक्ति हुन्छ, वचनमा कस्तो शक्ति हुन्छ। आमेन। तपाईँले जान्नको लागि हिब्रू 4:12 पढ्न सक्नुहुन्छ। कसरी पढ्नुहोस् त? हिब्रू 4:12, वचनमा कस्तो शक्ति हुन्छ भनेर यहाँनिर म तपाईँहरूलाई उत्साह गराउँदैछु। वचनमा कस्तो शक्ति हुन्छ?
हिब्रू 4:12।
हजुर।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ।
आमेन। अनि
यसले प्राण र आत्माका दुवै आत्मालाई त्यसका जोर्नी जोर्नी र हाड़को गुदीसम्म भाग भाग पारुञ्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ।
आमेन। वचन त्यो शक्ति हो है। हामीले त्यहाँनिर मत्ती 4:10मा हेऱ्यौँ भने शैतानलाई परमेश्वरले रिसाइमा शैतान दूर होइजा येशूको नाउँमा। भन्नुहोस् न आमेन। शैतान दूर होइजा। त्यहाँनिर मत्ती 4:10 ले भन्दछ शैतान दूर होइजा। अनि वचन के रहेछ? तपाईँ र हाम्रो मुखमा रहेछ। अनि तपाईँ र हाम्रो मुखमा वचन भइसके पछाडि, अनि वचन जब तपाईँ र मेरो मुखमा भइसके पछाडि, अनि वचन यो वचनद्वारा वचन कस्तो र शक्ति हुन्छ भन्ने कुरा यहाँनिर हिब्रू 4:12 ले भनेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र जुन पनि दुई धारे तलवार भन्दा पनि धारिलो हुन्छ, तर कसको लागि? शैतानको लागि। आमेन।
आमेन।
तपाईँ जब वचन बोल्नुहुन्छ नि, अनि वचन जब बोल्नुहुन्छ, अनि वचनद्वारा शैतानलाई तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरणको लागि दिन्छु। कतिपय पास्टरहरू के गर्छन्? बाइबल लिन्छन् हप्तामा एकपल्ट, अनि आए, हालेलुया आमेन, आजको वचनको सिलसिला यो छ, उहाँ वचनले भनिरहेको निदाइरहेको हुन्छ। त्यो केले गरेको? अशुद्ध आत्मा जो शैतानले गरेको हुन्छ। जब वचन बोल्नुहुन्छ, तपाईँले बाइबल छ, अनि हप्तामा एक दिन पास्टर होस् या कोही मण्डली परिवार होस्, एक दिन युज गर्नुहुन्छ। अनि वचन जब तपाईँ आफ्नो मुखबाट वचन बोल्न सक्नुहुन्न भने शैतान तपाईँबाट भाग्दैन। मैले धेरै ठाउँमा अनुमान गरेको छु, धेरै मण्डलीमा अनुमान गरेको छु, जो तपाईँलाई भूत लागेको छ अनि आउँछ, के भएको छ अरे नानी तपाईँलाई? पास्टर भन्छ, के भएको छ अरे नानी? मेरो टाउकोमा दुखेको छ, ज्वरो आएको छ। उसलाई थाहा छैन ज्वरो आएको बिमार कहाँ कुन पदमा लेखेको छ। उसले बाइबल पढ्नु। अनि एकछिन तपाईँ यहाँ आउनु, यहाँ आउनु। अनि उसले के गर्छ? पढ्यो नि, अनि यसो गर्छ, येशूको नाउँमा निक्लिजा शैतान, निक्लिजा है शैतान, येशूको नाममा निक्लिजा। अब क्लियर गरिदिनु तपाईँ, भागो। अरे येशूको नाममा निक्लिजा भने वचन उसले खोइ आउने, यहाँ खोइ त भन्छ, बुझ्नुभयो नि? ऊ भागो। किन भागो? उसलाई थाहा छ कि शैतान त्योभन्दा पनि पावरशाली छ, अनि शैतान भागो भनेर उसले सोच्छ नि, तर शैतानले उसलाई भगाए। जब तपाईँ, मैले जहिले पनि प्रार्थना गर्दा हाम्रो मण्डली परिवारले देख्नु भएको छ नि, म वचनबाट बोल्छु, प्रभु वचनबाट। ए ज्वरो आयो कसैलाई है, अनि ज्वरो आए पछाडि के भन्छ? ए ज्वरोको आत्मा निक्लिजा येशूको नाउँमा, ए ज्वरोको आत्मा निक्लिजा। ए भूत निक्लिएका खै वचन तपाईँसँग छ? येशूको नाउँमा येशूले त खुद भन्नुभएको छ, हप्काउनु भएको छ, लेखेको छ जीवनको पुस्तकमा त परमेश्वरको मात्रै दण्डवत गर्नु, शैतान दूर होइजा येशू मसीहको नाउँमा। ए लेखिएको छ बाइबलमा। जब येशूले आफ्नो मुखबाट वचन बोल्नु भएको छ भने अनि हामी तपाईँ चाहिँ ज्वरो निकाल्नुपर्छ भने पत्रुसको सासू बिमारीले थल्लिएकी थिए, ज्वरोले ग्रस्त भएको थियो। अनि मत्ती 8:14 लेखेको छ, मत्ती 8:14 पढ्नुहोस् त, त्यसलाई दाबी गर्नु, अनि ज्वरो आत्मा तपाईँको त्यतिखेर निको भएर जान्छ। आमेन, हालेलुया। ज्वरो आत्मा त्यतिखेर निको भएर जान्छ, किनभने ज्वरो आत्मालाई निको पार्ने अनि लुले लङ्गडे अन्धे बहिरे सबै वचन तपाईँसँग कण्ठ हुनुपर्छ। तपाईँ बाइबल पढ्नुहुन्छ भने रोगी बिमारी निको पार्ने मत्ती 8:14 पढ्नुभयो, पढ्नुहोस् त, तपाईँहरू सबैले खुलासा पढ्नुहोस्।
पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर बसेकी देख्नुभयो।
आमेन। अनि ज्वरोले थलिएकी थिइन्, उहाँले के गर्नुभयो? छुनुभयो, ज्वरो त्यतिखेर निको भयो। आमेन। अनि हामीले के गर्ने? त्यतिखेर ज्वरोलाई अनि येशूको नाममा मत्ती 8:14 पद अनुसार म दाबी गर्दछु, शैतान निक्लिन्छ। हालेलुया।
आमेन।
जब हामी वचन बोल्छौँ, वचनलाई बुझाउँछौँ, वचन सम्झिन्छौँ, अनि जब वचन खान्छौँ, अनि मात्रै शैतान तपाईँको जीवनबाट जान्छ, तपाईँको घरबाट जान्छ, तपाईँको परिवारबाट जान्छ। तर तपाईँको यो मुखमा वचनको शक्ति छैन भने त्यो मन्दिरमा बनाएको एउटा घन्टी भन्दा अरू केही पनि रहँदैन तपाईँको। हालेलुया। किन वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि त्यो परमेश्वरले भन्नुभयो मैले आफ्नै स्वरूपमा बनाएको छु। के भन्नुभएको छ? मैले आफ्नै स्वरूपमा बनाएको छु। जब परमेश्वर वचन युज गर्नुहुन्छ भने तपाईँ र म जब वचन युज गरेनौँ भने, येशूले वचन युज गर्नुभएको छ, हामी तपाईँले पवित्र शक्तिको वचन युज गरेनौँ भने त्यहाँनिर कुनै पनि अशुद्ध आत्मा छोडेर जाँदैन। आमेन, आमेन, आमेन। त्यस कारणले वचन यो शक्ति हो, तरवार, तरवार, तर मान्छेलाई काट्नको लागि होइन, शैतानलाई काट्नको लागि। शैतानलाई काट्नको लागि तरवार धार हो, दुईपट्टि धार हुन्छ, यताबाट पनि काटिदिन्छ, यताबाट पनि काटिदिन्छ शैतान। प्रभुको वचन त्यस्तो शक्तिशाली छ। त्यस कारणले यहाँ भन्नुभएको छ, त्यस जोर्नी जोर्नी र हाडहरूमा भित्री तपाईँको जोर्नी दुख्छ, यहाँ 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 दुख्छ, सबै दुखेकै मात्रै हुन्छ। त्यसको खोइ त वचन छ। लुले आयो, लुले आयो, त्यो हेर्नुभयो पास्टरले हो, अनि आएर प्रार्थना गरे, दिनु न म पास्टर गए यस्तो भयो, ए लुले आत्मा निक्लिजा, सिकडामा ए निक्लिजा निक्लिजा। खोइ वचन, वचन खोइ बोल्नुभयो, खोइ वचन दाबी गर्नुभयो। मत्ती 15:30 र 31 स्पष्ट लेख्छ, लुले लङ्गडे अन्धे बहिरे सबै निको भइछ भनेर त्यो येशूले दाबी गर्नुभएको छ। हालेलुया।
आमेन।
सारा सामरियामा, सारा गालीमा गएर उहाँले काम गर्नुभएको छ। जबसम्म तपाईँ आफ्नो मुखबाट वचन बोल्नुहुन्न नि, तबसम्म तपाईँको जिउबाट, शरीरबाट, आत्माबाट कहिले पनि शैतान भागेर जाँदैन। तपाईँको बोलीमा शक्ति छ, तपाईँको बोलीमा पावर छ। तपाईँले बोल्नुभयो भने त्यही घडी शैतान जान्छ। तर तपाईँले वचन खोइ, हाम्रो त अझ वचन बोल्नुभन्दा पनि बिहानै उठेर हाम्रो दाजुभाइहरू उठेर के गर्छन्, मुख धुन्छन्, अनि वचन छैन, झोला बोकी हिँड्ने आफ्नो कामतिर। दिदी पनि उठ्छन् बिहानै, वचन छैन, वचन छैन। बिहानै उठेर त्यो वचन छैन। उहाँले आफ्नो अनुहार कस्तो छु भनेर ऐनामा हेर्नुहुन्छ, अनि के गर्नुहुन्छ, लिपस्टिक निकाल्नुहुन्छ, बक्सा निकाल्नुहुन्छ, अनि के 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 निकाल्नुहुन्छ, अनि त्यहाँबाट दल्न थाल्नुहुन्छ। अनि किन पर्दै, अब त्यहाँ गाना छ, किन पर्दैछ ढुक ढुक मुटुमा टिकटकमा, अनि हाल्यो है। तर वचनको अर्थै छैन त्यहाँ। वचन पहिला तपाईँ उठ्नुहोस् अनि वचन पढ्नुहोस् अनि वचन दिनुहोस्, अनि वचन दिइसकेपछि, वचन बोलिसके पछाडि तपाईँ क्रिम लाउनुहोस्, गाजल लाउनुहोस्। यो दिएको हो, परमेश्वरले लाउने दिएको कुराहरू लाउन सक्नुहुन्छ। तर त्योभन्दा पहिला वचन पढ्नुहोस्। आमेन। वचन पढ्नुहोस्, वचनमा शक्ति छ। दाजुभाइ सुतेर सिरानीमा उठेको हुँदैन। ए बुढी चिया भएन, ल्याउ न चिया खाऊ। मुख पनि धुनु भएको छैन त, मुख धुनु न। ए मुख भन्ने कुरा हुँदैन त, ल्याउ न चिया खाइहाल्नु। अनि चिया हालेर बिस्कुट छ भने बिस्कुट चोबेर कप्प खाएर अनि गएर मुख धुन्छन्। अनि त्यहाँबाट प्रार्थना गरेर प्रार्थना गरेर झोला बोक्यो चलिदियो। जबसम्म बिहान उठेर तपाईँ केही नगर्नुहोस्, तपाईँलाई म एउटा परमेश्वरको वचनद्वारा दिन्छु, बुझ्नुभयो नि? तपाईँहरू केही निद्रा खुलेन ल यति भन्नुहोस्, सुत्नुभयो, तपाईँ सुत्नुभयो, निदाउनु भयो, तपाईँले उठ्न दिएको छैन, उठ्न खोज्नुहुन्छ, उठ्न सक्दिएको छैन, सुनिरहनु भएको छ बाहिर कुरा। तब तपाईँले यो गर्न सक्नुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, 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 आदिमा वचन हुनुहुन्थ्यो। 2 मिनट तपाईँ गर्नुहोस्, के गर्नुहुन्छ? आदिमा वचन हुनुहुन्थ्यो भनेर 2 मिनट सुतेर पनि तपाईँले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। आमेन। एफिसी 6:17 पढ्नुहोस् त के लेखेको छ? एफिसी 6:17 पढ्नुहोस् त के लेखेको छ? वचन युज गर्नुहोस्, वचनलाई सोच्नुहोस्, तपाईँ सुतेर पनि गर्न सक्नुहुन्छ। भन्नुहोस् त।
17
हजुर,
यसै लेखेको छ एसिबी 6:17मा, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
आमेन। मुक्तिको टोप लगाऊ अनि
पवित्र आत्माको तरबार ल्याऊ,
हैन पवित्र आत्माको के ल्याऊ?
तरबार
तलवार ल्याऊ। यो चाहिँ के हो? यो के हो?
परमेश्वरको वचन हो।
परमेश्वरको वचन हो। अनि तपाईँ सुत्नुहुन्छ नि, सोच्नुहोस्, मुक्तिको टोप लगाऊ, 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 मुक्तिको टोप लगाऊ। तपाईँ सुतेर पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। आमेन। तर हामीहरू त्यो कुरालाई मजाकमा उडाउँछौँ। वचन किन? अब म तपाईँलाई 4 नम्बरमा परमेश्वरको राज्य कसरी तयार गर्ने,
मर्कुस 4
26, 26।
यसरी लेखेको छ, मर्कुस 4:26मा, भन्नुभयो, परमेश्वरको राज्य यस्तै हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ। आमेन।
आमेन। परमेश्वरको राज्य यस्तै हो, के भनेको बिउ हैन, परमेश्वरको राज्य यस्तै हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ। आमेन। परमेश्वरको राज्य यस्तै हो, एकजना मानिसले बिउ छर्छ। त्यसको अर्थ म तपाईँलाई बताउँछु। धानको बिउ तपाईँहरूले पर्खा छ, धानको बिउ छर्नुभयो भने बिउ उम्रिन्छ, उम्रेर त्यसलाई तपाईँले त्यतिकै छोड्नु भने धान फल्दैन। याद गर्नुहोस्, धान फल्दैन। धान फल्छ? फल्दैन। त्यसलाई के गर्नुपर्छ? उखाल्नुहुन्छ। उखालेर लगेर अर्को ठाउँमा तपाईँले त्यसलाई सार्नुहुन्छ। एउटा दानाबाट, एउटा वृक्षबाट, एउटा दानाबाट कति फल फल्छ, त्यो धान गाछ कति ठुल्ठुलो हुन्छ। याद गर्नुहोस्, एउटा बिउ छर्नेले धेरै फल फलाउँछ। आमेन, हालेलुया। जब धेरै फल फलाउनको लागि परमेश्वरको वचन तपाईँले खानुपर्छ, मैले खानुपर्छ, अनि वचनमा चाहिँ पावर छ। हालेलुया, हालेलुया, हालेलुया। अब बिउ छरेको के हो? बिउ छरेको चाहिँ के हो त? वचनमा हेर्नुहोस्, मर्कुस 4:14 पढ्नुहोस् त। हजुर,
बिउ छर्नेले वचन छर्दछ।
आमेन। बिउ छर्नेले के छर्छ? वचन छर्छ। जसरी खेतमा बिउ छर्किनुहुन्छ, छर्नुहुन्छ, त्यसरी नै हामीले परमेश्वरको वचन छर्नुपर्छ। हालेलुया।
आमेन।
जब परमेश्वरको वचन छर्नुहुन्छ अनि मात्रै तपाईँले परमेश्वरको राज्यलाई अनि परमेश्वरको योजनालाई अनि स्वर्गको शासनमा तपाईँले जवाबदारीको राज्य प्रकट गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अब तपाईँहरूले 6मा हेर्नुभयो भने 6 नम्बर लेख्नुहोस् है, नम्बर मैले दिएको छु तपाईँहरूलाई। येशूले हामीलाई हरेक बिहान चाहिने कुरा बताउनु भयो। हरेक बिहान येशूले हामीलाई चाहिने कुरा बताउनु भयो। के बताउनु भयो? म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्, वचनद्वारा हेर्नु तपाईँहरू। मत्ती 6:33 पढ्नुहोस् त। हामीलाई होइन, ए सरी, मत्ती 13:25 पढ्नुहोस् त। हामीलाई बिहानै, ए सरी होइन, 6:33 है, अघि नै ठिक थियो, 6:33, मत्ती 6:33। येशूले हामीलाई हरेक बिहान चाहिने कुरा बताउनु भयो। हामीलाई हरेक दिन बिहान चाहिने कुरा के हो त पढ्नुहोस् त। 3:36मा, ए 6:36। हजुर,
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। परमेश्वरले पढाइमा धेरै आउँछ। तर पहिले उहाँको राज्यका र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। राज्य के हो? जाओ सारा जातिका नाउँ ल मानिसलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, हेर युगको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। हामीले कति प्रचार गरेका छौँ। हरेक बिहान परमेश्वरको हामीले यो वचन पढ्नु पर्दछ। अब बिहान जब यो वचन पढ्दछौँ भने अनि त्यो वचन जब बोल्नुहुन्छ त्यतिखेर जब बिहानको वचन बोल्दा, अब त्यो बिहानको वचनमा तपाईँलाई लाँदैछु। मती बिहान जब हामीले बिहानै वचन किन लिनुपर्छ? हामीले वचन बिहानै किन लिनुपर्छ? आमेन। तपाईँलाई म भन्छु वचन किन लिनुपर्छ? मत्ती 13:25 पढ्नुहोस् त। मत्ती 13:25 पढ्नुहोस्।
तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहूँका बीच-बीचमा सामाहरू छरेर गयो।
आमेन। जब बिहान वचन किन बोल्नुपर्छ भन्ने कुरा, जब मानिस सुत्छ त्यतिखेर अन्धकारको शक्तिले तपाईमाथि आक्रमण गर्छ। आक्रमण गरे पछाडि तपाईलाई कब्जा गर्छ। कब्जा गरिसके पछाडि तपाईलाई बन्धन गर्छ।
हालेलुया। के उम्रिन्छ? सामा उम्रिन्छ। जबसम्म त्यो सामालाई उखालेर फाल्नुहुन्न भने तबसम्म त्यो गाछ फस्टाएर आउँदैन। हालेलुया। जब त्यो गाछ, त्यो सामा भन्ने झारलाई उखालेर तपाईँ फ्याल्नुहुन्छ अनि मात्रै पवित्र आत्मा त्यहाँनिर धानहरू, गहुँहरूको गाछहरू प्रशस्त फल फल्न सक्छ। नभए सामाले के गर्छ? तपाईँको त्यो सबै त्यसको शक्तिहरू चाहिँ खाइदिन्छ। आमेन। अनि त्यो फस्टाएर जाँदैन। अनि के गर्ने? अनि त्यस कारणले गर्दाखेरि हामीहरू निराश हुन्छौँ। जब हामीहरू निराश हुन्छौँ अनि निराश चाहिँ कसले ल्याउँछ? यही कुराले ल्याउँछ, जब हामी वचन पढ्दैनौँ। आमेन, आमेन।
आमेन। आमेन।
जब वचन पढ्ने तपाईँहरूले बानी बसाल्नुहोस्। पवित्र आत्माको तलवारले के हो? तपाईँहरूलाई म भन्दैछु, पवित्र आत्माको तलवार के हो? वचनद्वारा हेर्नुहोस्। पवित्र आत्माको तलवार के हो? एफिसी 6:17 पढ्नुहोस् त। अघि मैले तपाईँहरूलाई भनेको पनि छु, अहिले पनि भन्दैछु। एफिसी 14:6 अघि नै मैले भनिसकेको छु। तलवार भनेको यही हो। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तलवार लियो, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। अनि वचन चाहिँ परमेश्वरको, अनि वचन जब हुन्छ अनि तपाईँले वचनद्वारा मात्रै हरेक कार्यमा तपाईँको जीवनमा, घरमा, परिवारमा कुनै पनि अशुद्ध आत्मा छ भने निक्लेर जान्छ। हालेलुया, आमेन। पवित्र आत्माको शक्ति के तपाईमा आत्मिक वृद्धि अथवा घरमा वृद्धि भएको, परिवारमा शान्ति भएको, खुसियाली भएको चाहनुहुन्छ? चाहनुहुन्छ भने वचन हेर्नुहोस्। भजन सङ्ग्रह 22:26 पढ्नुहोस् त। भजन सङ्ग्रह 22:26।
गरिबहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिनीहरूका हृदय सदा जीवित रहून्। आमेन।
आमेन। परमेश्वरले पढामा गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरू उहाँको प्रशंसा गर्दछन्, तिनीहरूलाई हृदय सदा जीवित रहून्। आमेन। परमेश्वरको खोजी गर्नेलाई जहिले पनि उसको आत्मा, विश्वास, बल बढेर जान्छ र उसले चाहिँ जहिले पनि परमेश्वरको कार्यमा चाहिँ शक्तिशाली बन्दछ। आमेन। जब परमेश्वरको वचन तपाईँले खानुभयो, परमेश्वरको वचन तपाईँ बोल्नुभयो भने मात्र त्यो खालको कार्य हुन्छ। मैले एउटा धेरै युट्युबमा पनि हेर्छु, अनि पास्टरले मानिसहरूलाई बोलाउँछ, आउँछ, तपाईँ आउँदैछ, अब आउनुभयो, अब जय मसीह पास्टर बुवा भन्नुभयो उहाँले है। अनि भनिसकेपछि के भने, जय मसीह, अनि मेरो यहाँ भुँडी दुखेको छ, मेरो यो भएको छ, मेरो घुट्नो दुखेको छ। ए हो, ल ठिक छ। ए पक्रियो, यहाँ पक्रियो, ए येशूको नाउँमा निक्लिएका शैतान, येशूको नाउँमा। खोइ वचन युज गर्नु, वचन खोइ निक्लिँदैन, हल्लाएर निक्लिँदैन, वचनबाट निक्लिन्छ, वचनबाट निक्लिन्छ, हल्लाएर कहिले निक्लिँदैन। ओइ नाङ्लो ठटार हात्ती तर्साए जस्तो मात्रै हो। आमेन। वचन जब बोल्नुहुन्छ नि, येशूले पनि वचनबाट निकाल पार्नु भएको छ। वचनबाट जब वचन तपाईँसँग हुन्छ अनि मात्रै शैतान भाग्छ, अनि मात्रै तपाईँलाई पवित्र आत्माले काम गर्छ। जोसँग वचन कण्ठ गर्छ अनि त्योसँग मात्रै परमेश्वरले काम गर्नुहुन्छ अनि ठुलो ठुलो कामहरू गर्नुहुन्छ, हर प्रकारका रोग र बन्धनहरूबाट आजाद हुन्छ। धेरै मण्डलीमा हेर्नु भएको छ भने मलाई यस्तो भयो भयो भने गयो भने उसले प्रार्थना गर्दा परेबाट अझै छुनै नपरो जस्तो गर्छ। उसले उसलाई तपाईँसँग रायको दाना जति विश्वास छैन भने तपाईँ शैतानलाई निकाल्न सक्नुहुन्न। यदि तपाईँ शैतानलाई निकाल्न सक्नुहुन्छ, तपाईँको जीवनमा घरमा आशिष हुनुहुन्छ भने तपाईँले पहिला वचन बोल्न सक्नुपर्छ। तपाईँले पावर छ वचनमा, अनि वचन मैले अघि नै भने यूहन्ना 1:1 भनेको छ, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। मैले अघि नै भनिसकेँ, जब परमेश्वरको वचन हामीलाई बाइबल धर्मशास्त्रमा एक एकमा लेखेर दिएको छ भने त्यो वचन युज गर्दैनौँ भने कुनै पनि आत्मिकी तपाईँले आत्मिकी शक्तिको वचन प्राप्त गर्न सक्नुहुन्न। यदि आत्मिकी शक्तिको वचन प्राप्त गर्नु भने वचन बोल्न सक्नु पर्यो, वचन बोल्न सक्नु पर्यो, तपाईँले येशूको वचन बोल्न सक्नु पर्यो, बाइबलमा लेखेको वचन दाबी गर्न सक्नु पर्यो, अनि मात्रै निक्लिन्छ। मत्ती 10:8 स्पष्ट भन्नुभएको छ, बिमारीलाई निको पार, भूतलाई निकाल, मरेकालाई जीवित पार, सित्तैमा पायो सित्तैमा दियो। त्यस वचनले के गर्यो? हर प्रकारको संसारको रोग पनि निको पार। आमेन। अनि भूत लागेको छ भने त्यो पनि गयो। हालेलुया। मरेकोलाई जीवित पार। लाजरस मरेको थियो, वचनद्वारा भन्नुभयो लाजरस उठ, उठो। बच्चा मरेको थियो, छिटी सानी बच्ची, उसलाई छुइदिनु भयो अनि उसलाई भन्नुभयो बाबु उठ, त्यो उठो। आमेन। 12 वर्षसम्म खुन बगेकी स्त्रीले रायको दाना जति विश्वास गरेको कारणले ऊ निको भएको छ। 38 वर्षसम्म रोग लागेको मानिसलाई प्रभु येशूले भन्नुभयो यो सामान उठा, बोरा भित्र उठा अनि जा। 38 वर्षसम्म कुचिएको थियो। अनि त्यो वचन खै युज गर्नुभएको छ? जबसम्म वचन युज गर्नुहुन्न तबसम्म केही पनि हुँदैन। हामीहरूले कतिजना आउनुहुन्छ, गुरुबा मेरो यस्तो भएको छ, मलाई प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिन्छु, गुरुबाले प्रार्थना गर्छ, तर त्योभन्दा पनि पहिला शक्तिशाली वचन तपाईँले युज गर्नु। आमेन। यहाँनिर एफिसी 6:17 स्पष्ट भनेको छ, मुकुटको तोप लगाओ, पवित्र आत्माले भरियो। आमेन। जब पवित्र आत्माले भरिनुहुन्छ भने अनि चाहिँ मात्रै परमेश्वर काम गर्नुहुन्छ। अब म तपाईँलाई के तपाईँको लागि आत्मिकी वृद्धि चाहनुहुन्छ? भजन सङ्ग्रह 22 को आत्मिकी वृद्धि चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरू चाहनुहुन्छ भने भजन सङ्ग्रह 22:26 पढ्नुहोस्। भजन सङ्ग्रह 22:26।
गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिनीहरूका हृदय सदा जीवित रहन्।
आमेन। यो वचनले हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। बुझ्नुभयो नि? गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेले उहाँको प्रशंसा गर्नेछन्, तिनीहरूको हृदय सदा सर्वदा जीवित रहन्छ। परमेश्वरलाई खोजी गर्ने जहिले पनि उसलाई रोग विनाश अन्धकारको शक्तिबाट छुटकारा भएर आधार भएर जानेछ। अब तपाईँलाई म जब वचन दिन्छु, के तपाईँलाई आशिष र सफलता चाहिन्छ? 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 चाहिन्छ भने भजन सङ्ग्रह 1:2 पढ्नुहोस्। तपाईँलाई आशिष र सफलता चाहिन्छ भने है, यदि तपाईँलाई आशिष र सफलता चाहिँदैन भने नपढ्नु, तर तपाईँलाई आशिष र सफलता चाहिन्छ भने भजन सङ्ग्रह 1:2 पढ्नुहोस् त, त्यहाँनिर स्पष्ट लेखेको छ।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
आमेन। यो वचनले तर परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ, अर्थात् वचन पढ्दछ र उसले परमेश्वरसँग नजिक हुँदछ भने त्यसमा तपाईँ परमेश्वरको दासदासीहरू तपाईँ आशिषितको सफल फलहरू फलाउन सक्नुहुन्छ लटरम्बै। जसरी एउटा आँप रोप्नुहुन्छ, लिची रोप्नुहुन्छ, अनि त्यसमा चाहिँ तपाईँले मलजल राम्रो गर्नुभयो भने त्यसले राम्रो फलहरू फलाउँछ। तपाईँले पानी हाल्नु भएन, मलजल गर्नु भएन भने कुनै पनि फल फल्दैन, त्यो सुकेर जान्छ। आमेन। तपाईँ सुकेर जाने होइन, तपाईँ असल फल फलाउने बन्नुहोस्। आमेन। असल फल फलाउने बन्नुहोस्।
किनभने परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनबाट असल फल फलाएको। येशूको पुस्तक पढ्नुहोस् त, यहाँनिर यही कुरा छ कि तपाईँ आशिषको बारेमा छ। येशू 1:8 पढ्नुहोस् त। येशू पुरानो नियममा छ। मैले अन्तिम गर्दैछु, मजाले पढ्नुहोस् होला, जसले जोड पढ्नुहुन्छ जोडले पढिदिनु होला। येशू पुरानो नियममा छ, कसैले भेट्नु भएन?
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट,
येशू 1:8,
त्यही त हो त।
येशू 1:8,
के हो?
येशू 1:8।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन। ल हेर्नुहोस्, तपाईँलाई आशिष र सफलता चाहिन्छ भने अघि मैले भजन सङ्ग्रह 1:2 भने, अहिले येशू अथवा 1:8 व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान दिनु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र त्यसले सफलता पाउनेछस्। आमेन। जब वचन बोल्नुहुन्छ, पढ्नुहुन्छ अनि हिँड्नुहुन्छ भने तपाईँ कहिले गरिबी हुनुहुन्न, कहिले तपाईँ चिन्तित हुनुहुन्न, कहिले तपाईँ रोगी हुनुहुन्न, कहिले तपाईँको अगाडि पछाडि धेरै भजन सङ्ग्रह 91 1-13 पद अनुसार तेरो विरुद्धमा 1000 जना आउँछन्, तेरो निम्ति म 10,000 जना खडा गर्नेछु। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ। यो वचनद्वारा, आजको वचनद्वारा विशेष गरी तपाईँले आत्मिक शक्तिको वचन मैले दिएको छु। जो आत्मिक शक्तिको वचनले तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा एकदम ठुलो आशिष ल्याउँछ। यो वचनद्वारा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको घरमा आज नै हरेक बन्धन छुटेर जानेछ, हरेक टेन्सन, फिकर, चिन्ताहरू धुवा भएर जानेछ। अनि हेर्नुहोस्, तपाईँलाई आजबाट खुसी पाउनुहुन्छ। आजबाट तपाईँको घरमा यही वचनद्वारा गुड न्युज आउँछ। तपाईँका रोग, बन्धनहरू, टेन्सन, फिकरहरू धुवा भएर जान्छ, किनभने लेखिएको छ। यशायाह अगमवक्ताले भनेको छ, यशायाह 41:13 पदमा, यसैले नडरा, किनकि म तेरो साथमा छु, मेरो साथमा हो, नडरा, म तेरो परमेश्वर हुँ, तँलाई म बलियो बनाउनेछु अनि त साहसिलो हो, किनभने म परमप्रभु तेरो परमेश्वर हुँ। आमेन। जब वचनमा हामी हिँड्नु पर्दछ भने वचन चाहिँ शक्तिशाली हुन्छ। अब याद गर्नुहोस्, आजदेखि तपाईँले आत्मिकी वचन आत्मिकीबाट वरदानबाट अगाडि बढ्नु छ भने पहिला नम्बर वचनलाई युज गर्नुहोस्। कुनैलाई कसैलाई प्रार्थना गर्नु छ भने तपाईँले वचन नबोलिकन प्रार्थना गर्नु भने शैतानले तपाईँलाई एट्याक गर्छ। पहिला तपाईँले वचन बोल्नुहोस् अनि मात्रै प्रार्थना गर्नुहोस्। यदि वचन नबोलिकन यदि तपाईँले प्रार्थना गर्नुभयो भने शैतानले तपाईँलाई एट्याक गर्छ, याद गर्नुहोस्। किनभने वचनमा शक्ति छ, वचनमा पावर छ। त्यो पावर तपाईँको मुखमा परमेश्वरले दिएको छ। अनि तबसम्म तपाईँ किटानी गरेर प्रार्थना गर्नुहुन्न तबसम्म शैतान धुवा भएर जाँदैन। किनभने तपाईँलाई लछार पछार बनाउँछ, तपाईँलाई भुइँमै रगटेर हिँडिदिन्छ। शैतान बहुत बाठो छ, चलाक छ। आमेन। त्यो जब पावल र सिलास पत्रुसले प्रार्थना गरिरहँदा, प्रभु हामीले यिनीहरूलाई प्रार्थना गरेको निकै भएन। अनि येशू ख्रीष्टले कडो गर्जबले भन्नुभयो, हे अल्पविश्वासी हो, म कहिलेसम्म तिमीहरूसँग रहन्छु? तिमीहरूसँग रायाको दाना जति विश्वास छैन, कसरी हप्काउनु भयो? आज मैले तपाईँहरूलाई हप्काएको वचनद्वारा। आमेन।
आमेन।
मैले मात्रै प्रार्थना गरेर होइन, तपाईँहरूले पनि प्रार्थना गर्नु, भुक्ति गर्नुहोस् वचनद्वारा येशूको नाममा।
आमेन।
आमेन। अनि बलवान बन्नुहोस्, शक्तिशाली बन्नुहोस्। मण्डलीमा आशिष हुन्छ, परिवारमा आशिष हुन्छ, घरमा आशिष हुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। वचनद्वारा तपाईँलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुहोस्। र यो समय फेरि म पास्टर आमालाई नै दिन चाहन्छु। जय मसीह।